निकै मेहनत गर्न पर्ने हामी छौँ, फेरि पछाडि हामी छौँ। यसलाई स्थापित गरौँ। अनि देवघाट कस्तो देवघाट बन्छ, हामीले चाहेको देवघाट होइन, हाम्रा पूर्वजहरूले गरेको हाम्रा इतिहासको कुरालाई ल्याउन भन्दाखेरि गुरुहरूमा थोरै अहिले सङ्कीर्णता देखिएको छैन, पाप लाग्छ मलाई। तर अहिले गुरुहरू होइन कुम्भ गर्न गरियो भने कसरी गर्ने होला, ठुलो सानो होइन नि त, कुम्भ त आफै बढेर जाने हो नि, होइन गुरुदेव? कुम्भ भनेको बढेर जाने, लाखौँ लाखौँको परिस्थिति छ। त्यसै आह्वान गर्दा अहिले एकादशी आज पनि त भिड छ नि। यहाँ कुम्भको लागि केही आपत्ति छैन। हामीले व्यवस्थापन छोटो मिठो वैदिक शास्त्रीय विधिले गर्नुभएको छ। नारायणजीको क्यालेन्डर मैले हेरेँ, कति विधि छ, त्यो विधि गुरुहरूमा छैन। गुरुहरूलाई मैले हेला गरेर भनेको होइन। यो कुम्भको इतिहासलाई पल्टाउने काम जो उहाँले गर्नुभएको छ, मेरो अनुरोध विशेष गरेर काम गर्ने मान्छेको नाम लिइराखिन्छ। मैले टङ्कनाथ पौडेल यसको प्रमुख सल्लाहकार हुनुहुन्छ, भर्खरै हुनुभएको, जिद्दी गरेर गर्नुभएको छ उहाँले, सकेर होइन, तर यो सामान्य कुरा छैन। मैले रामोस्तीजी आउनु भएन, रामोस्तीले पनि के भन्नु भने दादा हामी लागौँ भने छोरीहरू छन्, गाडीका छोरीहरू छन्, सारा एउटा टिमै गएर कमसेकम शुभारम्भ गर्ने मिडिया चाहिँ ती राम्रो साथीहरू हुनुहुन्छ हामीसित। मैले एउटा के भन्छु भने देवघाट बनाउनलाई कुम्भ नडराउनु। भारतका गुरुहरूले के भन्नुहुन्छ होइन, हाम्रो इतिहास के छ हामीले त्यो त बुझिदिनु पर्छ। त्यो बुझिँदा पनि कुनै अर्थ छैन। हामी यहाँ स्नान गरेर सधैँ अमृत हो, यो देवघाट अमृत हो भनेर हाम्रा गुरु चिच्याइराख्नुहुन्छ। यहाँ कुम्भ लगाउँ भन्दा 10 कोस टाढा भाग्नुहुन्छ। यो विधि गरौँ न त भन्नु पऱ्यो नि, यो विधि गरौँ, यो ठिक छैन, यो ठिक छ भन्नु पऱ्यो। होइन भने आदि प्रयाग लेख्न छोड्नु पऱ्यो। प्रत्येक गुरुहरूले पारीका बोर्डहरूमा लेख्छु, वारीका बोर्ड हेर्छु, आदि प्रयाग लेख्नुहुन्छ। आदि प्रयाग भनेको के हो त? कुम्भ हो आदि प्रयाग। त्यस्तोलाई हामीले स्थापना गर्न चाहँदा गुरुको सहयोग नगर्दा समस्या छ नि। गुरुको कृपा, हामी त ईश्वर त देखेका छैनौँ नि, कृष्ण त देखेका छैनौँ, गुरु त हामी देखेका छौँ। योगीजीले नदेखिकन यो भनेको यो कुरो भएको छैन। तारामाता अस्ति हामी गण्डकी परिक्रमा सँगै गऱ्यौँ, उहाँले भन्नुभयो किन नगर्ने हामीले भन्दा ज्ञानन्द गुरु फर्केर आउनुभएको छ, ज्ञानन्द गुरुले गर्ने त त्यसमा गर्ने कसरी गर्ने, टङ्कबाबु भनिराख्नुहुन्छ। सबै सन्तहरूको उहाँलाई कृपा छ। यसको समन्वय गरौँ, छिटो लेट नगरौँ, ठुलो कुरा नगरौँ। यही मङ्सिर कति छ, पुसको 6 गतेदेखिको कुरो छ, विधि छ, शास्त्रीय विधिका कुराहरू आएका छन्। त्यहाँ कोही विवाद छ नि, विवाद कुरा गरौँ न, केही त्यसमा विभेद छ भने कुरा गरौँ शास्त्रीय विधिमा। श्यामजी गुरु केही विभेद छ भने कुरा गरौँ, अन्यथा हामीले यसलाई नरोकौँ। आज यसको यो महाकुम्भको केन्द्रीय कार्यालयकोमा आज हाम्रो वडाध्यक्षले एउटा भाग्यमानी हो। यो इतिहास रहने कुरा हो, जीवन रहने कुरा हो। यसलाई स्थापना कसरी गर्न सकिन्छ त्यसमा म आफ्नो तर्फ योगीजीको संस्थाको हैसियतले, यस संस्थाको पनि म सदस्यको हैसियतले म पूर्ण प्रतिबद्ध हुँदै म बिदा हुन्छु। ओम नमः।
धेरै धेरै धन्यवाद तथा आभार आदरणीय व्यक्तित्व शान्तप्रसाद पोखरेल हुनुहुन्छ र यो संस्थालाई अगाडि बढाउन, यस्ता धेरैवटा संस्थालाई देवघाट क्षेत्रमा अघि बढाउनको निमित्त उहाँको भूमिका अग्रगण्य छ। यसपछि अब यो कार्यक्रमलाई आशीर्वचन र शुभकामना प्रदान गरिदिनु हुन यस वैदिक धर्मशालाका संस्थापक संरक्षक आदरणीय बाबा उमानाथ कणेलज्यूलाई सादर अनुरोध गर्दछु। संक्षिप्तमा शुभकामना आशीर्वाद बसेरै हुन्छ।
बसेरै गुरुले बसेरै।
उहाँलाई एकदम
हजुर थोरै भनौँ अब आशीर्वचन दिने हो।
थोरै किसिमले
यो कार्यक्रममा आज उपस्थित हुनु हाम्रो महाकुम्भ मेला भनेर जो आज सुरुवात गर्न हामी जम्मा भइएको छ।
हजुर।
र यो कार्यक्रममा हाम्रो व्यक्तिगत सबैको नाम लिनुभन्दा सम्पूर्ण यहाँ हाम्रा अतिथिवर्ग, स्वामीजी, स्वयंसेवक जति जाने कन्याकुलका बहिनीहरू सबैलाई नमन गर्दै यो कार्यक्रमको लागि दुई शब्द बोल्न भन्नुभयो भने म दुई शब्द सबैलाई नमन गर्न चाहन्छु सबैलाई। र अब कुरा त मिठो कुरा हो गर्न पर्ने। म त 15 वर्ष 18 वर्ष खटेर यो धर्मशाला अगाडि गराउँदाखेरि विभिन्न अडचन आए, हरेक विभिन्न समस्या, त्यसै यो चल्न गाह्रो छ हेर्नु। त्यसो भएको त अब जुन आचार्यले चाहिँ भन्नुभयो सिफारिस चाहिँ गर्नुपर्छ भने मेरो यथार्थ कति नै गर्ने के गर्ने, हाम्रो त वारिपारिका पारीका चाहिँ अब सन्तहरू पनि सहभागी अगाडि भएर उभितिपाला गर्ने भन्ने कुरो निश्चय लिनु पर्यो। वास्तविक उहाँहरू सबै सहभागी भएर हामी पर छैनौँ, तर उहाँहरू पर पर भएर ईश्वर कृष्णले त्यहाँ आँट्नुभयो, सबै विरोध गर्नुभयो। उहाँले आफ्नो एक्लो आफूसँग पैसा थियो र पैसाले पेलेर चाहिँ काम गर्नुभयो। तर कुम्भ मेला भनेर चाहिँ बोर्ड राख्न दिएनन् त्यतिखेर, हेर्नु विरोध भयो कुम्भ मेला राख्न नदिने भनेर। अनि उहाँले चाहिँ नि कुम्भ मेला अहिलेसम्म जति प्रचार गरेँ मैले, अब मैले चाहिँ यहाँ कुम्भ मेला भने मैले बोर्ड राख्थिनँ भनेर बोर्ड राख्नु भयो। तर अन्त अन्त चेलाहरू धेरै थिए प्रशस्त, आउनुभयो, राम्ररी भयो। त्यतिखेरको कार्यक्रम त्यस्तै थिएँ। अब यसको चाहिँ नि अब आए ठुलो ठुलो धन चाहियो। आज त्यहाँ कार्यक्रम देख्दैछौँ ती बाँसे गाह्रो साह्रो त म त 4 दिनको कार्यक्रममा तपाईँको हेर्नु त्यो छ नि त्यहाँ। अब त्यो कार्यक्रममा कति खर्च होला के होला सबैले मूल्याङ्कन गर्ने कुरा हो वास्तविकता। हाम्रो अब त्यो 4 दिन ठाउँमा एक महिनासम्म कुम्भ मेला भइसकेपछि त्यहाँ खर्च कति लाग्ला के गर्ला, त्यसमा को खट्ने, त्यसै लगानी पहिला कसले कसरी गर्ने, को को खट्ने, त्यो यथार्थ नभएपछि मैले चाहिँ ल हुन्छ भित्र मैले यो गर्न पनि आवश्यक देखेको छु।
हो।
तर बाहिरको समस्या भनेको तपाईँको मानिलिनुहोस् अहिले यहाँ तलतिर बाढी पिटे चाहिँ तपाईँको यति विभिन्न समस्या पारेर तल बालुवाभित्र पऱ्यो, सारा भयो, हानि नोक्सान पऱ्यो, साह्रो पऱ्यो। यस्तो हुँदाखेरि एकजना व्यक्तिले ओहो हामीले सहयोग गरेको थियो कोही भएन, अरू नभएको बालुवा उठाएर म अन्त अलिकति उता लान पऱ्यो लौकुतिर चाहिँ अलिकति पूर्ण पनि खाल्टो थियो, अरू सबै खाल्टो भन्दा नि चलाउन पाइन्न।
ल
यो समाज यस्तो किसिम छ वास्तविक। मैले भन्छु गर्न पनि ठिक हो। टङ्कजीको संयोजकमा उहाँले चाहिँ यदि हुन्छ ल परेको सबै हामी पैसा काम गर्ने अनि उनीहरू ठड्याएर अगाडि बढ्नुहुन्छ र पारीका सन्तोषले सबैले गर्नुहुन्छ भने हुन्छ, नत्र भने मैले ल
यस्तो यो सुन्नु, यो युवा पछि एक बित्ता नि हट्दैन, हामीले चिनेको छ, छोरो जस्तो मान्छे हो।
ल ल त्यसो उहाँको पछि अब यहाँ बहिनी
कस्तो कुरा गरे, पछि हटेर हुन्छ?
पक्ष पक्ष।
ल यदि साधु सन्तहरू नाममा भरि भएर भने बहिनीहरूले तुलसीबाई भने भन्दा यो काम सम्भव हुने कुरा हो। साधु सन्त वारिपारि ड्याममा यहाँ बसेर गर्ने निर्णय ठोकिएर काम गर्नु सबै खट्नुपर्छ, कसले कति हाल्नुपर्छ, सदस्य बन्नुपर्छ, अनि यस्तो खर्च तुलना निकाल्नुपर्छ, त्यहाँ मात्रै बल्ल काम अगाडि बढ्छ।
हो, ठिक कुरा हो हजुर। हो,
नभएपछि त त्यसै कसरी काम हुनसक्छ त्यहाँ? हेर्नु 5 दिन 7 दिन अब पुरा आफ्नो 7 दिन सप्ताहको मात्रै एउटा गरेर कुम्भ मेलाको चाहिँ अथवा सप्ताह मात्रै गरेर एक महिनाको कार्यक्रम नगरौँ, 7 दिनको मात्रै त्यहाँ कार्यक्रम त्यहाँ राखौँ।
अनि
यसलाई खर्च कतिलाई भन्नुहोस् कमसेकम।
यो पनि मलाई ठिक लाग्यो।
ल ल
एक महिनामा पहिले क्यालेन्डरमा किन लेख्ने, 10 दिन गरे हुँदैन?
ल त्यो खर्च कहाँ उत्पादन?
ठिक छ, अहिले त्यसलाई कुरा अहिले गरौँ।
ल टङ्कजीलाई चाहिँ हामीले चाहिने भने संयोजक गरायो भन्दाखेरि उहाँ धनी पनि हुन्छ, मनी पनि हुन्छ, लागेको खर्च सबै चाहिँ सहयोग म अगाडि बढेर सङ्घ संस्था म निकाल्न सक्दछु, सरकारलाई ढकढक्याएर म निकाल्न मेरो पावर छ, खुबी छ, म निकाल्छु गर भन्नुहुन्छ, पछि लाइन्छ।
उसले नि शक्ति छ क्या, शक्ति
नत्र भनेदेखि चाहिँ नि म त यहाँ सबैलाई चिनेको छु, म सक्दिनँ। ल मेरो सबै यही हो।
धेरै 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 आभार, धेरै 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 आभार छ
हस्।
शक्ति न भन्ने शब्दलाई सबैले लिनुहोस् है।
आदरणीय बाबाजीप्रति। बाबाजीको शुभ आशीर्वाद टङ्कजी मार्फत हामी सबैलाई प्राप्त भएको छ र अब हाम्रो कार्यक्रम सम्पन्न हुन्छ बाबाहरूको आशीर्वादबाट भन्ने लागेको छ।
यो खतरनाक शब्द छ, गर्ने मान्छेले शक्ति न भन्यो।
अब यसपछि आशीर्वचन सहित छोटो शुभकामना दिनुहुनको निमित्त विशेष अतिथिहरूका तर्फबाट आदरणीय बाजिका तारादेवी घिमिरेज्यूलाई सादर अनुरोध गर्दछु।
बसेरै
बसेरै।
हुन्छ।
बसेरै हजुर बसेर।
हुन्छ, बसेर बोल्दा बसेर।
कृष्ण कन्हैया लाल की। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, श्रीकृष्णाय वयं नमः। सबैको हृदय पटलमा विराजमान साक्षात् परब्रह्म परमात्मा, साथै यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यू र अतिथिगणहरू सम्पूर्ण र यस कार्यक्रमका समितिगणहरू, सानो साना भाइ बहिनीहरू सबैमा म नमन प्रणाम गर्दछु। सबैलाई प्रणाम। यो जुन कार्यक्रम कुम्भ मेलाको विषयमा चाहिँ छलफल भइरहेछ, यो विशेष रूपमा चाहिँ कार्यक्रम गर्ने एउटा अवधारणा लिएर आउनुभएको छ। तर यो यत्रो ठुलो विशाल ठुलो कार्यक्रमको जुन लक्ष्य राख्नुभएको छ, कुम्भ मेला भनेको एउटा साधारण कार्यक्रम होइन, हामीले साधारण चाहिँ सम्झिनु हुँदैन।
हामीहरूले 7 दिनको सप्ताहव्यापी भागवत गर्दा पनि 2-3 महिना अगाडिबाट हामी चाहिँ प्रचार प्रसारमा लाग्छौँ भने यो चाहिँ अब 1 महिना छ, एक मङ्सिरको, अब एउटा मङ्सिर भनेको पनि आजबाट लागिसकेको छ र अब पुसबाट सुरु हुने हुँदाखेरि अलिकति समय चाहिँ साह्रै प्रचार प्रसारमा चाहिँ साह्रै ढिला भइरहेछ। 2-3 महिना अगाडिबाट मिडिया मार्फत सबैभन्दा मिडिया मार्फत प्रचार प्रसार अगाडि बढाउनु आवश्यक छ। अनि जति जति प्रचार प्रसार भयो त्यति त्यति सहयोग त यहाँनिर नउठ्ने होइन। सहयोग यत्रो कुम्भ मेला भनिसकेपछि यहाँ सहयोग त आफसे आफ आफै आउँछ, तर यसलाई व्यवस्थापन गर्ने एउटा विशाल राम्रो समिति, अघि हाम्रो आदरणीय बाबाजी हुनुहुन्छ, अखण्ड बाबाजीले जुन भन्नुभयो र उहाँ बाबाजीले पनि भन्नुभयो, हाम्रो जुन टङ्क पौडेलजी उहाँको जुन उहाँले संरक्षक भएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु भयो भने ती सबै नारायणघाटका सबै व्यापारीहरूलाई तान्न सक्नुभयो भने अनि त्यहाँका सबै विशेष बुद्धिजीवी अनि धनाढ्य व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ यहाँ समितिमा राखेर सबैजनालाई चाहिँ ल्याएर 1008को समिति बनाएर चाहिँ छिट्टै चाँडै, त्यो पनि ढिलो गर्नु हुँदैन। अनि अर्को कुरो के भने हाम्रा जुन 3जना मूर्धन्य व्यक्तित्व हाम्रा महाराजजीहरू हुनुहुन्छ, स्वामीजीहरू पारिपट्टि हुनुहुन्छ, स्वामीजीहरूको पूर्ण रूपमा हामीलाई आशीर्वाद चाहिन्छ। उहाँहरूको आशीर्वाद भए पुग्छ, उहाँहरूले आशीर्वाद दिनुभयो भने कार्यक्रम सफल हुन्छ र उहाँहरूको आशीर्वाद पाउने चाहिँ हामीहरूले त्यस्तो काम गर्नु पर्यो। र हाम्रो यहाँ जुन देव बाबा नारायण देव बाबाले चाहिँ धेरै वर्षदेखि यो कुम्भ मेला लगाउने भनेर धेरै पुस्तक ग्रन्थहरू पनि लेख्नुभयो। उहाँले धेरै परिश्रम गर्नुभयो, धेरै परिश्रम गरेको जुन फल एक दिन लाग्दछ। तर अलिकति यो समय पनि हेरेर चाहिँ समय अलिकति छोटो समय भइरहेछ र यो छोटो समयमा लामो कार्यक्रम भन्दा पनि 7 दिनको अथवा 11 दिनको अथवा कति दिनको हुन्छ हो त्यस्तो कार्यक्रम पहिला सुरुवात गर्ने, एकैचोटि लामो 1 महिनाको चाहिँ अलिकति गाह्रो हुन्छ कि हाम्रो अखण्ड बाबाले भने जस्तै। र यसरी उहाँले जो धेरै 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 प्रचार गरेर हिँडिराख्नु भएको छ। तर मलाई त यो कुम्भ मेला लगाउने निर्णय गर्ने आज मिटिङ भन्ने पनि मलाई थाहा थिएन। तर यति छोटो समयमा चाहिँ त्यो कुम्भ मेला गर्नलाई यहाँ आयोजना गर्ने व्यवस्थापन मिलाउनै अलिकति गाह्रो हुन्छ कि जस्तो लागेको हो। तर पनि अब हाम्रा बजारका हाम्रा यस्ता धनाढ्य व्यक्तित्वहरू, हाम्रो अघि देवनाथ पोखरेलजी हुनुहुन्छ, उहाँ पनि एकदमै यस्तो कार्यक्रममा धेरै अगाडि बढ्नुभएको छ। हाम्रो आदरणीय हाम्रो श्रीकृष्ण कृपाधामको संस्थापक आदरणीय हाम्रो श्याम सर, उहाँले पनि यस्ता कुराहरू धेरै बुझ्नुभएको हुन्छ। र उहाँहरू जस्तो व्यक्तित्व हाम्रो ओडाको स्वयं अध्यक्ष हुनुहुन्छ, यहाँको राजा हो उहाँ, र उहाँ स्वयं हुनुहुन्छ र हाम्रो गुरु हुनुहुन्छ, सन्त त्यागी गुरु हुनुहुन्छ त्यहाँ। त्यस्तै यहाँ जति पनि बस्नुभएको छ सबैजना यहाँनिर विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। यस्ता विद्वान व्यक्तित्वहरू भएको ठाउँमा यो निर्णय जुन आज यो निर्णय गर्ने नगर्ने त हजुरको हातमा हो, तर निर्णय गरिसकेर प्रचार प्रसार गरेपछि कार्यक्रम अवश्य पनि गर्नुपर्छ कि प्रचार प्रसार गर्नै हुँदैन, भरे फेरि बदनाम हुन्छ, फेरि अर्को अर्को पालि पनि गर्ने बाटो हराउँछ अहिले निर्णय गरेर। त्यसले गर्दा यो निर्णय पनि विचार गरेर चाहिँ कति दिनको गर्ने, 7 दिनको गर्ने कि 12 दिनको गर्ने कि, अनि सबै यहाँका बजारका आगन्तुक जति पनि धनाढ्य व्यक्तित्वहरू व्यापारीहरूलाई समितिमा राखेर चाहिँ हाम्रो चन्द्र गोपाल अग्रवाल हुनुहुन्छ, उहाँ पनि धेरै धार्मिक व्यक्तित्व हुनुहुन्छ। हाम्रो जुन टङ्क पौडेलजी सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, दानवीर पनि हुनुहुन्छ उहाँ, र उहाँहरू जस्तो व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने कार्यक्रम सफल हुन्छ। अनि यदि कोही पनि अगाडि बढ्नु भएन, साधु योगीले मात्र त के गर्न सकिन्छ, सबैभन्दा पैसाको कुरो हो। र हामीहरूले के गर्नुपर्छ, हामीहरूले गर्ने ठाउँमा हामीहरूले चाहिँ पुरै समय दिन्छौँ र अरू त हामीहरूले के दिन सक्छौँ र समय दिने प्रचार प्रसारमा हामीहरूलाई खटाउनु भयो भने हामी प्रचार प्रसार गर्छौँ। हरेक कुरामा यो जुन हरेक ठाउँमा गएर चाहिँ प्रचार प्रसार गर्छौँ, तर अरू कुरा चाहिँ हामी के सहयोग गर्न सक्छौँ। र यही भन्दै भन्दै मेरा यी दुई शब्दहरूलाई मैले विश्राम गरेँ। कृष्ण कन्हैया लाल की जय, हरे कीर्तन मण्डली की जय, हाम्रो अखण्ड बाबा की
लाल की जय। जय।
जय।
प्रणाम।
आदि प्रयाग देवघाट।
हस्, धेरै धेरै आभार छ संस्थाको तर्फबाट। आदरणीय विदुषी तारादेवी घिमिरेज्यूले आशीर्वचनका साथ महत्त्वपूर्ण सल्लाह सुझाव दिएर कार्यक्रममा सक्रिय सहभागिता जनाउने कुराको वचन दिएर जानुभएको छ। अब यस क्रममा आफ्ना विचारहरू राखेर आफ्नो सल्लाह सुझाव प्रस्तुत गरिदिनु हुनुको निमित्त विद्वान व्यक्तित्व आदरणीय श्यामजी अतिथि शर्माज्यूलाई सादर अनुरोध गर्दछु।
श्रद्धेय देव बाबा अध्यक्ष हुनुहुन्छ, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका हाम्रो सौभाग्य।
आवाज अलि अलि
समय गुरुलाई भनिदिनु सबैलाई हात जोड्छु म।
हजुर हजुर
समय गुरु र सबैलाई नमन गर्छु भनिदिनु, अलिक चाँडो हुन्छ भन्नुहोस् न।
हाम्रा परम पूज्य अखण्ड बाबा जसले यत्रो चाहिने यहाँ सृष्टि जमाइदिनु भएको छ हाम्रो लागि, पूज्य माता श्री 108 तारा घिमिरेज्यू, गुरुजी, प्रमुख सल्लाहकार
यिनीहरू गएर जाने अब।
पढाइको बेला भयो नि त।
ए यसो
आदरणीय शङ्करनाथ पौडेलज्यू, सचिव भोलानाथ न्यौरेज्यू र उपस्थित सबैमा म हार्दिक नमन गर्दछु। म एउटा कुरा के निवेदन गरौँ भने जुनसुकै कामको लागि पनि समय चाहिने एकपल्ट आउँछ जस्तो लाग्छ है मलाई। अहिलेसम्म सामाजिक धार्मिक काममा काम गरेको अनुभवमा एकपटक आउँछ, त्यो समय हामीले छोप्न सक्यौँ भने सफल। यदि त्यो समय गुम्यो भने त्यो सदाको लागि गुम्न पनि सक्छ।
अघि आउँदै।
त्यसकारण मैले यो अर्थमा भनेको छु, अब देवघाटमा कुम्भ मेलाको शुभारम्भ गरौँ। यो प्रेरणा सबभन्दा पहिले यो चाहिँ प्रेरणा धार्मिक आध्यात्मिक हरेक पक्षबाट गीता भागवत दुनियाँ अध्ययन के अरे अध्येता हाम्रा योगी नरहरिनाथ गुरुजी, जसलाई मैले पनि धेरै पटक दर्शन गर्ने मौका पाएको छु, उहाँको सामिप्यता पाएको छु। उहाँले प्रायश कुम्भ मेलाको कुरा उठाउनुहुन्थ्यो, त्यो पनि देवघाटमा। त्यो कुरो चाहिँ नि एकदम महत्त्वपूर्ण, यो कानमा गुन्जिराखेको छ, तर यो समय आएको थिएन। त्यसो भएको हुनाले त्यो त्यत्तिकै बसिराखेको अवस्था हो। अब अहिले हेरौँ गुरु, म धेरै लिन्न समय, 2 मिनट 2-4 मिनट। अहिले हेर्नुहोस् यो समय परिस्थिति कस्तो बन्दै आयो भने देव बाबाले चाहिँ नि काठमाडौँ, पोखरा, झापा, मोरङ, नेपालगञ्ज सारा ठाउँ गएर कुम्भ मेला देवघाट भन्दै हिँड्नु भएको आज 7, 8, 10, 12 वर्ष भइसक्यो। हामीले पनि सुनेको हिँडिरहनु भएको छ। अनि हामी सबैको मनमा के थियो भने बाबा मात्रै एक्लै उफ्रिरहनु भएको।